नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आज चाहिँ हाम्रो यो मुखमा जुन जुठो घाउ आउने भन्छ नेपालीमा, बाहिर चाहिँ कोल्ड सोर्स पनि भनिन्छ, यसको बारेमा कुरा गर्दैछु।
नेपालीमा, बाहिर चाहिँ कोल्ड सोर पनि भन्छ, यसको बारेमा कुरा गर्दैछु।
यो चाहिँ मेनली चाहिँ हर्पिस सिम्प्लेक्स भाइरस भन्ने एक किसिमको भाइरस इन्फेक्सन हो।
यो चाहिँ मेनली चाहिँ हर्पिस सिम्प्लेक्स भाइरस भन्ने एक किसिमको भाइरसको इन्फेक्सन हो। यो चाहिँ कसै कसैबाट।
यो चाहिँ कसै कसैबाट चाहिँ तपाईलाई सरिसके पछाडि चाहिँ यसको मुख्य समस्या भनेको चाहिँ बारम्बार रिपिट भएर दुःख दिइरहने हुन्छ। यो चाहिँ किन हुन्छ त भन्दाखेरि जसको प्राइमेरी रिजन यो एकपटक इन्फेक्सन भइसकेपछि यो चाहिँ नर्भको माध्यमबाट चाहिँ ट्राइजेमिनल ग्याङ्ग्लियन भन्ने ठाउँमा सुसुप्त अवस्थामा रहेको हुन्छ र पछि के कारणले हाम्रो इम्युनिटी डाउन भयो, शरीर अलिकति शिथिल कमजोर भयो, ज्वरो आउँदाखेरि अथवा कहिलेकाहीँ अनिदोहरू हुँदाखेरि यस्तो जुठो घाउ आउँछ कतिजनालाई ट्राभलहरू गर्ने बेलामा। सो त्यो बेलामा चाहिँ शरीर अलिकति कमजोर भएको बेलामा चाहिँ ट्राइजेमिनल ग्याङ्ग्लियनमा चाहिँ लुकेर बसेको भाइरस चाहिँ फेरि चाहिँ नसाको माध्यमबाट चाहिँ मुखमा आउँछ र मुखको वरिपरि चाहिँ साना सानो ब्लिस्टर्सहरू देखिन थाल्छ। सुरुमा आउँदाखेरि आफूलाई अलि बर्निङ जस्तो, टिङ्लिङ सेन्सेसन हैन, पछि चाहिँ ब्लिस्टर पानीको फोकाहरू जस्तो देखिने, पानी फोका फुटेर चाहिँ ट्रस्टहरू स्क्रैपहरू जस्तो बस्ने र मस्ट स्कारहरू बस्दैन। कहिलेकाहीँ चाहिँ ओठहरूमा नाकको वरिपरि पनि साना घाउहरू जस्तो चाहिँ खानालाई गाह्रो हुने पोल्ने खालको घाउहरू पनि बस्न सक्छ। यसको ट्रिटमेन्ट भनेको चाहिँ युजुअली चाहिँ यो आफै नै निको हुन्छ। यसमा चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहोस् भनेर म्युपिरोसिन ओइन्टमेन्टहरू लगायत लगाउने र 1 देखि 10 हप्ता दिनमा आफै पनि ठिक हुन्छ। र त्यो बाहेक अरू एसाइक्लोभिर ओइन्टमेन्टहरू लगाउन पनि सकिन्छ, एसाइक्लोभिर ट्याब्लेट पनि लिन सकिन्छ। मुखमा चाहिँ तपाईले अब म्युपिरोसिन भन्ने ओइन्टमेन्ट चाहिँ लगाइराख्यो भने हप्ता 10 दिनमा त आफै पनि ठिक हुन्छ यो। तर यो भनेको चाहिँ रिपिट चाहिँ भइराख्ने हुन्छ। यो वर्षमा 4 पटक 6 पटक आउने रिकरेन्ट भइराख्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ एसाइक्लोभिर अथवा एन्टिभाइरल मेडिसिन्सहरू चाहिँ 6 महिनासम्म पनि खायो भने चाहिँ यसको रिकरेन्स चाहिँ कम हुन्छ। पक्कै पनि यो जुठो घाउ अथवा यो भाइरसको कारणले आउने मुखमा आउने घाउ सम्बन्धी भिडियो तपाईहरुलाई जानकारीमूलक नै भयो होला भन्ने आशाका साथमा तपाईहरु माझबाट म पनि बिदा हुन चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर तपाईहरु समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।